परिस्थितिका कारण यति बेला र्याफ बोट पल्टन गई सम्पूर्ण उद्धारकर्मीहरू पानीमा खसेका छन्। उपस्थित अतिथि महानुभावहरू, यदि विषम परिस्थिति र विविध कारणले अपरेसनको दौरान र्याफ पल्टन गएमा एक कुशल उद्धारकले पल्टिएको बोटलाई पुनः रिफ्लिप गराई अपरेसनलाई गति दिन सक्ने हुनुपर्दछ। यति बेला उद्धारकहरू आफू कति पनि विचलित नभई बोटलाई पुनः रिफ्लिप गरी र्याफ बोटमा चढ्दै गरेको दृश्य हामी देख्न सक्दछौँ। मौसमको खराबीको कारण र अति तीव्र खोलाको बहाव रहेको कारण यति बेला उद्धारकहरूको लागि बोट प्रयोग गर्न नसकिने अवस्था आएपछि नगर प्रहरी जवानहरू बोटलाई सुरक्षित स्थानतर्फ लैजाने निधो गर्दछन्। बोट अपरेसनबाट डुबेको व्यक्तिको उद्धार गर्न नसकिने भएपछि सशस्त्र प्रहरी बल नेपालका रोप रेस्क्यु सम्बन्धी तालिम प्राप्त उद्धारकहरूले हाइलाइन रेस्क्यु विधि प्रयोग गरी डुबाउन परेको घरमा फँसेका व्यक्तिको उद्धार गर्ने निर्णय गर्दछन्। विकेश महर्जन, अर्लेश महर्जन,
फोन आउरेला,
एन्द्रिक देउला,
फोन आउला उसलाई श्रम मन्त्रालयमा।
रविना महर्जन,
एकजना मात्र महिला छ क्या अरे?
सुरेन्द्र अवाले, निरज खड्का,
बिचकै बिर्छ गाई।
त्यो भने जे हुन्छ हजुर त यहाँ राख्छु हामी सर।
एउटा तै दिन्छ ल, हातै दिइहाल्छु।
सर हातमा दियो,
त्यसै गरी मनिष अब्दुल,
हातमा दिनु सर।
आरती उप्रेती, प्रवीण बहादुर शाक्य, प्रसन्न महर्जन, सुरेश थापा, भूषण रत्न बज्राचार्य। उद्धारको समयमा आवश्यक सहयोग गर्न समुदाय स्तरमा आम नागरिकहरूमा समेत विपद सम्बन्धी ज्ञान तथा सिप दिलाउने योजना अनुरूप सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 दक्षिणकाली गढेकुवा ललितपुरले ललितपुर महानगरपालिकासँगको सहकार्यमा 18 कार्यदिनको तालिम सञ्चालन गराएको, जसमा जम्मा 28 जना स्वयंसेवकहरूले सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएको बेहोरा श्रीमान प्रमुख अतिथिज्यू समक्ष निवेदन गर्दछु।
यस तालिममा प्रशिक्षार्थीहरूलाई विपदको परिचय, नेपालमा घट्न सक्ने सम्भावित विपदहरू, विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालको भूमिका, विपदको समयमा अन्य सरकारवाला निकायसँग गरिने समन्वय, भत्केको संरचनामा गरिने खोज तथा उद्धार, जलोत्पन्न विपद र त्यसमा गरिने उद्धार, डोरीद्वारा गरिने उद्धार, अग्नि नियन्त्रण, प्राथमिक उपचार तथा सडक दुर्घटना जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था, विपद जोखिमको समयमा समुदायको भूमिका, स्वयंसेवक ब्युरोको गठन तथा परिचालन सम्बन्धी विविध विषयहरू समावेश गरी सैद्धान्तिक तथा व्यावहारिक दुवै पक्षमा ज्ञान प्रदान गरिएको बेहोरा समेत प्रमुख अतिथिज्यू समक्ष जाहेर गर्न चाहन्छु।
टाइम क्यों
यस तालिमलाई उत्कृष्ट व्यवस्थापनका साथ सञ्चालन गर्नको लागि तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी नायब परीक्षक 1, सशस्त्र प्रहरी निरीक्षक 1, जुनियर अधिकृत 1 र अन्य दर्जा 2 गरी जम्मा 5 जना प्रशिक्षकहरू प्रत्यक्ष रूपमा खटिनु भएको बेहोरा समेत यसै अवसरमा निवेदन गर्दछु।
नातन यो क्यों लिप क्यों पासी हाना लिप नातन क्यों मला लिप लिङ जाओ।
श्रीमान प्रमुख अतिथिज्यू, अब म raft boat handling and water rescue तालिमको तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 दक्षिणकाली गणेशका ललितपुरले ललितपुर महानगरपालिकासँगको सहकार्यमा मिति 2082 साल असार 8 गतेदेखि मिति 2082 साल असार 14 गतेसम्म 7 कार्यदिनको तालिम सञ्चालन गराएको, जसमा जम्मा 24 जना नगर प्रहरी जवानहरूले सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएको बेहोरा प्रमुख अतिथिज्यू समक्ष निवेदन गर्दछु। समुदाय स्तरमा हुने तालिमको आवश्यकतालाई मध्यनजर गर्दै पहिलो चरणमा जलोत्पन्न विपदको समयमा गर्ने खोज तथा उद्धारसँग सम्बन्धित विषयहरूमा दक्षता हासिल गराउने उद्देश्यले सञ्चालन गरिएको यस तालिममा प्रशिक्षार्थीहरूले ऱ्याफबोटको परिचय र त्यसलाई ह्यान्डलिङ गर्ने तरिका, प्याडल कमान्ड सम्बन्धी शब्दावली र त्यसको प्रयोग, ऱ्याफबोट ह्यान्डलिङ गर्दा अपनाउनु पर्ने सुरक्षात्मक विधिहरू, थ्रोब्याकको परिचय र थुप्रै मात्रामा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान हासिल गर्नुभएको छ। यस तालिमलाई स्तरोक्त ढङ्गबाट संभागदेखि रातो झन्डासम्म यस प्रदर्शनी स्थलको general line of direction पुरा बायाँ 100 मिटर पहेँलो झन्डा, मञ्चदेखि पहेँलो झन्डासम्म यस प्रदर्शनी स्थलको पुरा बायाँ हद। जनरल लाइन अफ डिरेक्सन पुरा दाहिना 100 मिटर हरियो झन्डा, मञ्चदेखि हरियो झन्डासम्मको दूरी यस प्रदर्शनी स्थलको पुरा दाहिना हद। यसै हदबन्दीलाई आधार मानी आजको यस प्रदर्शन सञ्चालन गरिनेछ। यस अबको चरणमा आजको यस कार्यक्रमका डेमो कमान्डर समुदाय विपद स्वयंसेवक तालिमका प्रशिक्षार्थी ललितपुर जिल्लाका ललितपुर महानगरपालिका वडा नम्बर 10 का सिराज विष्टलाई डेमो सञ्चालनका लागि अनुरोध गर्दछु।
थोरै थोरै प्लिज अलिकति बाँकी थोरै बाँकी
उपस्थित अतिथि महानुभावहरू, यस नागदह एक रमणीय तथा पर्यटकीय स्थल रहेको छ। यहाँ मानिसहरू टाढा टाढाबाट विभिन्न मनोरञ्जनका लागि आउने गर्दछन्।
नानी
अब म यहाँहरूलाई इभेन्ट नम्बर 1 तर्फ ध्यान आकर्षण गराउन चाहन्छु, जहाँ पानीमा डुबेको मानिसलाई ड्राई रेस्क्यु र वेट रेस्क्यु विधि मार्फत उद्धार कार्यको प्रदर्शनी हुन गइरहेको छ। पोखरीको किनारमा गई माछा मार्ने तथा फोटो खिच्दै गरेका उनीहरूमध्येको एकजना एक्कासी किनारबाट चिप्लिन गई पोखरीमा खस्दछन्। राम्रोसँग पौडी सम्बन्धी ज्ञान नभएका उक्त व्यक्ति अत्तालिँदै सहयोगका लागि हार गुहार गर्न थाल्दछन्।
क्लियर गरिदिनु ल। त्यो गेस्टहरू सबै ठिकै छ, अलिकति उताबाट पनि कभर हुन्छ मजाले।
यति बेला किनारमा रहेका अन्य साथीहरू उनलाई कसरी बचाउन सकिन्छ भनी यताउति हार गुहार गर्दछन्, तर कसै गरी पनि नसकेपछि स्थानीय समक्ष सहयोगका लागि अपिल गर्दछन्।
गेस्टहरू।
यतिकलाई आफ्नो साथीलाई हात समातेर किनारतर्फ तान्ने क्रममा बाँकी तिनजना नदीमा डुब्छन् र अत्तालिँदै कराउन थाल्दछन्। सोही क्रममा डुबाउन परेका व्यक्तिको चिच्याहाट नजिकै रहेका स्थानीय विपद स्वयंसेवक उद्धारकर्ताले सुन्दछन् र तुरुन्तै तुरुन्तै उद्धार।
12 गतेको जुन वितण्डा पानी पराई भयो, त्यसमा चाहिँ हामीले लेसन लर्न गर्यौँ कि यो विषयमा नगरवासीहरूलाई सुरक्षा प्रदान गर्नको निमित्त ललितपुर महानगरपालिकाले गर्नुपर्ने धेरै कामहरू बाँकी रहेछ भनेर हामीले चाहिँ लेसन लर्न गर्यौँ। सोही लेसन लर्न गरे अनुसार हामीले विभिन्न किसिमको यो ट्रेनिङहरू, साधनहरू, उपकरणहरूको चाहिँ हामीले व्यवस्थापन गर्न हामी गइरहेका छौँ। र सोही सन्दर्भमा गत वर्ष असोजको 11 र 12 गतेको जुन पानी पराईको कारणले गर्दाखेरि त्यो बेलासम्ममा म ललितपुर महानगरपालिकाको प्रमुखको हैसियतले मैले भन्ने गरेको थिएँ कि यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिका विपद व्यवस्थापनमा चाहिँ अब्बल छ भनेर मैले भन्ने गरेको थिएँ। तर त्यो दिनमा हामीले चाहिँ चाहिने मात्रामा सहयोग गर्न नसक्दाखेरि चाहिँ मलाई त्योभन्दा अलि लाज लाग्नु भयो। तर त्यसलाई चाहिँ हामीले how to expedite, यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने सन्दर्भमा हामीले विचार गर्दाखेरि यो विपदको सन्दर्भ भनेको it never stops, यो कहिले पनि नरोकिने रहेछ। निरन्तर रूपमा गइरहने, निरन्तर रूपमा यसको कार्यहरू, ट्रेनिङहरू, व्यवस्थापन आदि इत्यादि चाहिँ निरन्तर रूपमा गरिराख्नुपर्ने रहेछ। तसर्थ हामीले हामीसँग भएको उपकरणलाई, हामीले हामीसँग भएको व्यवस्थापनलाई चुस्त र दुरुस्त पार्नको निमित्त हामी लागि पर्यौँ। ललितपुर महानगरपालिकाको युद्ध बारुण यन्त्र पुलचोक, जसलाई हामीले विपदको चाहिँ हामी केन्द्रको रूपमा व्यवस्थापन गरेका छौँ। अन्डर वान रुफ सिस्टम, एउटै छानो मुनिबाट चाहिँ हामीले विपदका सबै अवयवहरूको व्यवस्थापन हामीले गर्न गइरहेका छौँ। दमकल त्यहीँ छ, एम्बुलेन्स त्यहीँ छ, सब पान त्यहीँ छ, नगर प्रहरीहरू सबै त्यहीँ हुनुहुन्छ, 24 our stand बाईमा हुनुहुन्छ र हाम्रो विपदका सबै अवयवहरू पनि ती एउटै छाना मुनि छ। तसर्थ हामीले चाहिँ विपद पर्दाखेरिको अवस्थामा एकैछिन चुट्की बजाएको भरमा हामीले त्यसको व्यवस्थापन गर्न हामी चाहिँ सफल हुँदै आइरहेका छौँ। तर नितान्त रूपले भइ नै सक्यो भनेर चाहिँ फाइनट्युन गर्ने अवस्था चाहिँ रहेनछ। गत असोजको 11 र 12 गते पछि हामीले चाहिँ अनुभव गरेको हामीसँग सबै कुराहरू छन् भनेर हाम्रो अनुभूति थियो। तर त्यो दिनदेखि हामीलाई थाहा भयो कि हामीसँग डुङ्गा रहेनछ, तसर्थ डुङ्गाको व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले ज्ञान हासिल गऱ्यौँ र हामीले त्यसपछि 5वटा डुङ्गा किन्ने भनेर हामी लागि पऱ्यौँ र 4वटा डुङ्गा डेलिभरी पनि भइसकेको छ। र सोही डुङ्गामा चाहिँ यहाँहरूले चाहिँ आज 18 दिनको ट्रेनिङ समापन गरेर यहाँहरू चाहिँ दीक्षित हुनुभएको छ। तसर्थ मैले यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ। You did a wonderful job. तपाईँले एकदमै राम्रो काम गर्नुभयो र ट्रेनिङ दिनुहुने सबै सरहरूलाई पनि महानगरपालिकाको तर्फबाट यहाँलाई धेरै धेरै म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अन्तर्गत ललितपुर जिल्लाभरमा हुन सक्ने विपदजन्य परिस्थितिलाई मध्यनजर गर्दै त्यसैको सङ्घारमा यो समुदाय स्तरबाटै विपद स्वयंसेवक तालिम सञ्चालन गरेर समुदायलाई समेत सहभागी गराउने उद्देश्यले जुन यो तालिम 18 दिनको तालिम कार्यक्रम सम्पन्न भयो। साथै नगर प्रहरी जवानहरूका लागि raft boat handling and water rescue training जुन 7 कार्यदिनको सम्पन्न भयो र यसैको समापनको सन्दर्भमा हामी छौँ। यो कार्यक्रममा रहेर बोल्दै गर्दाखेरि यहाँहरू सबै अब विपद व्यवस्थापन समितिको सक्रिय सदस्य, त्यस परिवारको सक्रिय सदस्यको रूपमा म विपद व्यवस्थापन समितिको अध्यक्षको नाताले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र जुनसुकै विपद पनि समन्वय, सहकार्य र सामुदायिक सहभागिता बिना सम्भव नहुने देखिन्छ। त्यसैले यस खालको अवधारणा त्यही मुताबिक नै अगाडि सारिएको हो र यसमा आदरणीय मेयर साहबको सकारात्मक सोच र समन्वयबाट यस खालको जुन एउटा घनीभूत र 18 कार्यदिनसम्मको लामो तालिम सम्पन्न भएको छ, म ललितपुर महानगरपालिकाका मेयर साहब लगायत सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विपद उद्धार तथा पुनर्स्थापनको सन्दर्भमा हामीले तालिम लिएर तयारी अवस्थामा छौँ र अब हाम्रो एक्सन हेर्न बाँकी नै छ। अघि मेयर साहबले भन्नुभयो जस्तै हामीले हाम्रो बायोडाटालाई त एक खालको सुनमा सुगन्ध जडान गरिसक्यौँ। अब हाम्रो एक्सन चाहिँ आइपर्ने विपदमा हाम्रा गतिविधिहरू, हाम्रो सक्रियता र हाम्रो उद्धार कार्यहरूले देखाउने। म यहाँहरू सबैमा उद्धार कार्यमा यहाँहरूले हामी त निश्चित समुदायको लागि मात्रै हो भनेर नभनिकन जहाँ जता पनि एउटा स्वयंसेवी भावनाले लाग्नुहुनेछ भन्ने नै विश्वास छ। म यस समुदाय विपद स्वयंसेवक तालिमका सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, जुन किसिमले यहाँहरू दीक्षित हुनुभएको छ। त्यसै गरी नगर प्रहरी जो raft boat handling and water rescue ट्रेनिङबाट दीक्षित हुनुभएको छ र आइपर्ने त्यस्ता विपदहरूमा लड्न जुन तयार भएर लाग्नु भएको छ, त्यसको लागि पनि म यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र साथसाथै यो 18 दिनको तालिम सम्पन्न गर्न अहोरात्र खटिनुहुने सम्पूर्ण सशस्त्र प्रहरी बल नेपालका विभिन्न तह र तबकाका सकल दर्जाका सुरक्षाकर्मी साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँहरूको अब्बल प्रशिक्षणको कारणले नै यहाँहरूले आज जुन एउटा कौशल प्रदर्शन गर्नुभयो त्यो असाध्यै सराहनीय छ। र यो खालको सम्पूर्ण समन्वयको लागि सशस्त्र प्रहरी बल नम्बर 21 गणका गणपति एसपी साहब राजेश लामिछानेज्यूप्रति पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा आफ्नो उपस्थिति जनाएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा ललितपुर महानगरपालिकाका मेयर साहबप्रति हार्दिक आभार व्यक्त गर्दै यो आजको जुन सशस्त्र प्रहरी बल नम्बर 21 गण 1 दक्षिणकाली र ललितपुर महानगरपालिकाको संयोजनमा भइरहेको समुदाय विपद स्वयंसेवक तालिम र raft boat handling and water rescue ट्रेनिङको समापन कार्यक्रम पनि यहीँ अन्त्य भएको, यहीँ सकिएको निवेदन गर्दै म मेरा भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।